यदि तपाई भेटेरिनरी लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुकै लागि तयार गरिएको यो भिडियो हो। यो भिडियो अब सुरु गरौँ।
प्रश्न नम्बर 1, दाना पदार्थ ऐन कहिले जारी भएको हो? अप्सन ए विक्रम सम्वत 2023 साल, बी विक्रम सम्वत 2033 साल, सी विक्रम सम्वत 2041 साल, डी विक्रम सम्वत 2043 साल। यसको सही जवाब रहेको छ विक्रम सम्वत 2033 साल। प्रश्न नम्बर 2, प्रचलित कानुन बमोजिम हाल सहकारी संस्था गठनको लागि कतिजना सदस्य हुनुपर्दछ? ए 20 जना, बी 25 जना, सी 30 जना, डी 35 जना। यसको सही जवाब रहेको छ अप्सन नम्बर सी को 30 जना। प्रश्न नम्बर 3, तल दिएका जिल्लामध्ये कहाँ नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना लागू भएको छैन? A Siraha, B Saptari, C Sarlahi, D Sunsari. यसको सही जवाब रहेको छ अप्सन नम्बर ए को सिराहा। प्रश्न नम्बर 4, नेपालको संविधानमा उल्लेखित अधिकारहरूको सूचीमा क्वारेन्टाइन सम्बन्धी अधिकार कुन सरकारको अधीनमा पर्दछ? अप्सन नम्बर ए सङ्घीय सरकार, बी प्रदेश सरकार, सी स्थानीय सरकार र डी को अप्सनमा छ सङ्घ र प्रदेश सरकारको साझा अधिकार। यसको सही उत्तर हो अप्सन नम्बर ए को सङ्घीय सरकार। प्रश्न नम्बर 5, हालको संविधान कहिले जारी भएको हो? अप्सन नम्बर ए विक्रम सम्वत 2070 साल, बी विक्रम सम्वत 2071 साल, सी विक्रम सम्वत 2072 साल, डी विक्रम सम्वत 2073 साल। यसको सही जवाब रहेको छ विक्रम सम्वत 2072 साल। नेपालमा तलका मध्ये कुन नीति कार्यान्वयनमा छैन? ए खर्क नीति, बी पन्छी पालन नीति, सी पशुपालन नीति, डी जलवायु परिवर्तन नीति। यसको सही जवाब हो पशुपालन नीति। प्रश्न नम्बर 7, पोल्ट्रीको राजधानी भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ? Option number A Kathmandu, option number B Dang, option number C Chitwan, option number D Surkhet. यसको सही जवाब चितवन हो। चितवनलाई पोल्ट्रीको राजधानी भनेर चिनिन्छ। प्रश्न नम्बर 8, निजामती सेवा नियमावली कहिले जारी भएको हो? ए 2049 साल, बी 2050 साल, सी 2052 साल, डी 2059 साल। यसको सही जवाब हो बी को विक्रम सम्वत 2050 साल। किनकि साथीहरू 2049 सालमा निजामती सेवा नियमावली त होइन, ऐन चाहिँ जारी भएको थियो 2049 सालमा है, अनि त्यस पछाडि नियमावली 2050 सालमा बनेको हो। प्रश्न नम्बर 9, बाली तथा पशुधनमा कृषकलाई जुन तिर्नुपर्ने बिमाको प्रिमियम हुन्छ त्यसमा सरकारले कति प्रतिशत अनुदान दिने व्यवस्था गरेको छ? Option number A 5%, option number B 25%, option number C 50%, option number D 75%। यसमा सरकारले कति प्रतिशत किसानलाई त्यसको शुल्कको अनुदान दिन्छ, प्रिमियमको अनुदान दिन्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी को 75%। प्रश्न नम्बर 10, जलचर संरक्षण ऐन तलका कुन जीवसँग सम्बन्धित छ? अप्सन नम्बर ए गाई, बी कुखुरा, सी माछा, डी हात्ती। यसको सही जवाब हो माछा। प्रश्न नम्बर 11, नेपालमा निम्नमध्ये कुन पशुको सङ्ख्या कम छ? ए भेडा, बी बाख्रा, सी गाई, डी भैँसी। यसको सही जवाब हो ए को भेडा। प्रश्न नम्बर 12, कृषि तथा पशु विकास मन्त्रालय अन्तर्गत कतिवटा विभाग छन्? यसको सही जवाब हो बी को 3वटा। प्रश्न नम्बर 13, कुन भाइरल रोग विश्वबाट उन्मूलन हुन सफल भएको छ? ए खोरेत, B PPR, C rabies, D गङ्गोटी। यसको सही जवाब हो अप्सन नम्बर डी को गङ्गोटे। प्रश्न नम्बर 14, नेपालमा राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम कहाँनिर छ? Option number A Khumaltar, option number B Rampur, option number C Bandipur, option number D Lumle. यसको सही उत्तर रहेको छ नेपालमा गाई अनुसन्धान कार्यक्रम चितवनको रामपुरमा रहेको छ। Rabies virus doesn't affect to A. Cold blood animal, B. Warm blood animal, C. Both of the above, D. None of the above. Rabies virus कुन जीवलाई असर गर्दैन? ए को कोल्ड ब्लड एनिमल। प्रश्न number 16, the first outbreak of bird flu in Nepal reported on. पहिलो बर्ड फ्लू रोगको आक्रमणको आउटब्रेक कहिले भएको थियो र कहाँ भएको थियो? ए 16 जनवरी 2009 काकरभिट्टा, बी 21 मार्च 2010 पोखरा, सी 16 अप्रिल 2013 काठमाडौँ, डी 12 अप्रिल 2018 सुनसरी। यसको सही जवाब हो अप्सन नम्बर ए। प्रश्न number 17, causative agent of anthrax is A. Clostridium chauvoei, B. Bacillus anthracis, C. Mycobacterium paratuberculosis, D. None of the above. Anthrax रोगको कारक भनेको अप्सन नम्बर बी को ब्यासिलस एन्थ्राक्सिस हो। प्रश्न number 18, the medicines used for tapeworm infections in animal are A. Niclosamide, B. Praziquantel, C. Albendazole, D. All of the above. Tapeworm इन्फेक्सनको लागि कुन औषधि प्रयोग गर्न सकिन्छ? यसको सही जवाब रहेको छ यी माथिका सबै औषधिहरू प्रयोग गर्न सकिन्छ। प्रश्न number 19, the infective stage of liver fluke larvae to final host is sporocyst, redia, cercaria, metacercaria. यसको सही जवाब रहेको छ मेटासर्केरिया। प्रश्न नम्बर 20, रिकेटस कुन भिटामिनको कमीबाट लाग्दछ? को अप्सन रहेको छ एमा भिटामिन सी, बीमा रहेको छ भिटामिन बी, सीमा छ भिटामिन डी र डीमा छ कुनै पनि होइन। यसको सही जवाब रहेको छ भिटामिन डी को कारणले गर्दाखेरि रिकेटस रोग लाग्दछ। प्रश्न नम्बर 21, थुनेलो रोगको मुख्य कारण कुन हो? A virus, B fungus, C bacteria, D माथिका सबै। थुनेलो रोगको मुख्य कारण भनेको माथिका सबै हुन्। प्रश्न नम्बर 22, कक्सिडियोसिस कुन जनावरमा लाग्दैन? ए भैँसी, बी कुखुरा, सी घोडा, डी बङ्गुर। यसको सही जवाब हो कक्सिडियोसिस घोडालाई लाग्दैन। प्रश्न नम्बर 23, गङ्गोटी रोग कहिले विश्वबाट उन्मूलन भएको हो? अप्सन नम्बर ए सन् 2008, बी सन् 2009, सी सन् 2010, डी सन् 2011। यसको सही जवाब हो गङ्गोटी रोग विश्वबाट सन् 2011मा उन्मूलन भएको थियो। प्रश्न नम्बर 24, अटोक्लेभ कति टेम्परेचर, प्रेसर र समयमा गरिन्छ? Option number A 100 degree Celsius and 10 LB and 10 minute. Option number बीमा छ 121 डिग्री सेल्सियस 15 LB अनि 15 मिनट। अप्सन नम्बर सीमा रहेको छ 115 डिग्री सेल्सियस 5 LB र 20 मिनट। अप्सन नम्बर डीमा रहेको छ 110 डिग्री सेल्सियस 20 LB अनि 10 मिनट। यसको सही जवाब भनेपछि अटोक्लेभ 121 डिग्री तापक्रम र प्रेसर भनेपछि 15 LB र 15 मिनटमा गरिन्छ। प्रश्न नम्बर 25, किटोसिसको उपचार के हो? अप्सन नम्बर ए ग्लुकोजको स्लाइन, बी क्याल्सियमको स्लाइन, सी साधारण स्लाइन, डी माथिका सबै। यसको सही जवाब हो अप्सन नम्बर ए को ग्लुकोजको स्लाइन।
प्रश्न नम्बर 26, पाइका भन्ने रोग कुन खनिज पदार्थको कमीले लाग्छ? पाइका भन्ने जुन रोग हुन्छ त्यसमा कुन खनिज पदार्थ कमी भएर यो रोग लाग्दछ? Option number A phosphorus, B calcium, C magnesium, D यीमध्ये कुनै पनि होइन। अप्सन नम्बर ए को फस्फोरस। प्रश्न नम्बर 27, हरियो घाँस उत्पादनको लागि 1 हेक्टरमा जैको बिउ कति चाहिन्छ? यसको उद्देश्य हरियो घाँसको उत्पादन हो, त्यसैले 1 हेक्टरमा कति बिउ चाहिन्छ? अप्सन रहेको छ ए 80 किलोग्राम, बी 100 किलोग्राम, सी 150 किलोग्राम, डी 200 किलोग्राम। यसको सही जवाब अप्सन नम्बर बी 100 किलोग्राम। प्रश्न नम्बर 28, नेपालको पहाडी क्षेत्रको लागि सबैभन्दा उपयुक्त घाँस कुन हो? नेपालको उचाइमा कुन घाँसको बाली राम्रो हुन्छ, सबैभन्दा राम्रो पहाडी क्षेत्रको लागि? यसको अप्सन रहेको छ ए पारा घाँस, बी इपिलिपिल, सी क्लोभर, डी नेपियर। यसको सही उत्तर सी क्लोभर। प्रश्न नम्बर 29, परालको उपचार गर्दा युरिया कति प्रतिशत हाल्नुपर्छ? जुन परालको ट्रिटमेन्ट हुन्छ जसलाई गाई भैँसीलाई खुवाइन्छ, त्यसको उपचार गर्दाखेरि त्यसमा युरिया मिसाइन्छ, त्यो युरिया त्यसमा कति प्रतिशतको झोल हुन्छ त्यो हाल्नुपर्ने हुन्छ, यो प्रश्नले गरेको छ। अप्सन नम्बर ए 3%, बी 3.5%, सी 4%, डी 4.5%। यसको सही उत्तर सी 4%। प्रश्न नम्बर 30, गाईमा कृत्रिम गर्भधारण गराउने उपयुक्त समय कुन हो? अप्सन हेरौँ। ए साँढे खोजेको समय, बी साँढे खोजेको 12 देखि 18 घन्टामा, सी साँढे खोजेको 6 देखि 12 घन्टामा, डी साँढे खोजेको 18 देखि 24 घन्टामा। यसको सही जवाब बी साँढे खोजेको 12 देखि 18 घन्टामा। प्रश्न नम्बर 31, कुखुरा पालनमा जैविक सुरक्षा के को लागि अपनाइन्छ? कुखुरा पालनमा जुन हामीले चुना अगाडि गेटको अगाडि दिन्छौँ, विभिन्न सरसफाइ गर्छौँ, त्यो के को लागि हो? जैविक सुरक्षा जुन हुन्छ, बायो सेक्युरिटी, त्यो के को लागि अपनाइन्छ? ए रोगको प्रवेश र फैलावट रोक्न, बी रोगको नियन्त्रण गर्न, सी रोगको उपचार गर्न, डी चोरीबाट रोक्न। यसको सही जवाब ए रोगको प्रवेश र फैलावट रोक्न। प्रश्न नम्बर 32, हरियो घाँसको लागि बर्सिम घाँसको बिउ 1 हेक्टरमा कति चाहिन्छ? हरियो घाँसको उत्पादन यसको उद्देश्य हो भने त्यसको बर्सिम घाँसको बिउ 1 हेक्टरमा कति चाहिन्छ? प्रश्नले भनेको छ। अप्सन ए 30 केजी, बी 25 KG, C 40 KG, D 20 KG. यसको सही जवाब बी 25 केजी। प्रश्न नम्बर 33, बङ्गुर प्रजातिमा नेपाली रैथाने नस्लहरू कति छन्? अप्सन नम्बर ए 2वटा, बी 3वटा, सी 4वटा, डी 5वटा। यसको सही जवाब हो बी 3वटा।
प्रजातिका नेपाली रैथाने नस्लहरू छन्। 34। पश्मिना उत्पादनको लागि उपयुक्त बाख्राको जात तलका मध्ये कुन हो? ए सिन्हाल, बी च्याङ्रा, सी सानन, डी खरी। यसको सही जवाब हो बी च्याङ्रा। प्रश्न नम्बर 35। प्रश्न नम्बर 35, तलका मध्ये कुन नस्लको गाई उच्च पहाडी जिल्लामा मात्र पाइन्छ? यसमा कुन यस्तो गाई हो जुन उच्च पहाडी जिल्लाहरूमा मात्र पाइन्छ? Option number A Lulu, B Achhami, C Siri, D पहाडी गाई। यसको सही जवाब हो लुलु, किनकि लुलु गाई लुम्ले क्षेत्रको सङ्केत पनि गर्दछ। प्रश्न नम्बर 36, न्यू हेम्पसायर कुखुराको नस्लले वार्षिक कतिवटा अन्डा दिन्छ? ए 80 देखि 100वटा, बी 100 देखि 120वटा, सी 140 देखि 160वटा, डी 160 देखि 180वटा। यसको सही जवाब हो डी 160 देखि 180वटा। प्रश्न नम्बर 37, बङ्गुर प्रजनन पद्धतिमा तलका मध्ये कुन भालोलाई ट्रिमाटिङ सायरको रूपमा प्रयोग गरिन्छ? Option number A Duroc, B Yorkshire, C Hampshire, D Landrace. यसको सही जवाब ए ड्युरोक। प्रश्न नम्बर 38, तलका मध्ये फ्याट सोलुबल भिटामिन कुन हो? Option number A vitamin A, option number B vitamin C, option number C vitamin B, option number D riboflavin. यसको सही जवाब हो option number A vitamin A. प्रश्न नम्बर 39, माछामा लाग्ने ढुसीजन्य रोग कुन हो? अप्सन एमा छ इयुएस, बी सेतो थोप्लो, सी आर्गुलोसिस, डी ट्रिकोडिनासिस। यसको सही जवाब ए इयुएस। प्रश्न नम्बर 40, माछा पोखरीमा चुनको प्रयोग किन गरिन्छ? एमा रहेको छ रोगको नियन्त्रण, बी मलिलोपना बढाउन, सी किराको नियन्त्रण गर्न, डी माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। माथिका सबै उद्देश्यको लागि रोगको नियन्त्रण गर्न, मलिलोपना बढाउन, किराको नियन्त्रण गर्नको लागि यसको प्रयोग गरिन्छ। प्रश्न नम्बर 41, माछाको ढुवानी गर्दा कति समयसम्म कन्डिसनिङ गर्नुपर्ने हुन्छ? अप्सन नम्बर ए 8 घन्टा, अप्सन नम्बर बी 12 घन्टा, अप्सन नम्बर सी 24 घन्टा, अप्सन नम्बर डी माथिको कुनै पनि होइन। सही जवाब हो सीको 24 घन्टा हो। प्रश्न नम्बर 42, पोखरीमा मल छर्ने उपयुक्त समय कुन हो? ए बिहानको 8 देखि 10 बजेसम्म, बी दिउँसोको 2 देखि 4 बजेसम्म, सी साँझ पख, डी राति। यसको सही जवाब हो अप्सन नम्बर ए को बिहान 8 देखि 10 बजेको भित्र घाम लागेको बेला मल छर्नुपर्छ। प्रश्न नम्बर 43, निम्नमध्ये स्वदेशी माछा कुन हो? ए common carp, B rohu, C grass carp, D pangasius. यसमा स्वदेशी माछा भनेको अप्सन नम्बर बी रहु हो। प्रश्न नम्बर 44, माछाको वृद्धि दर जाँच कति दिनमा गरिन्छ? अप्सन नम्बर ए 15-15 दिन, बी 5-5 दिन, सी 30-30 दिन, डी दैनिक। यसको सही जवाब हो ए 15-15 दिनमा। प्रश्न नम्बर 45, माछा पोखरीमा अक्सिजन कुन समयमा कम हुन्छ? ए बिहान 4 देखि 5 बजे, बी 2 देखि 3 बजे, सी साँझ 5 देखि 6 बजे, डी माथिको सबै। यसको सही जवाब हो बिहान 4 देखि 5 बजे। प्रश्न नम्बर 46, सर्पको पासो बनाउन कति फिट जाली चाहिन्छ? ए 3 feet, B 5 feet, C 7 feet, D कुनै पनि होइन। यसको सही जवाब हो अप्सन नम्बर ए को 3 फिट। प्रश्न नम्बर 47, रेनबो ट्राउट माछालाई कुन तरिकाले दाना दिनु उत्तम हुन्छ? अप्सन नम्बर ए सुक्खा गरेर, बी पानीमा मुछेर, सी पेलेट बनाएर, डी माथिका सबै। यसको सही जवाब हो सी प्यालेट बनाएर। पोखरीमा माछाका भुरा स्टकिङ गर्ने मुख्य समय कुन हो? ए माघ र फागुन, बी भदौ र असोज, सी वर्षभरि, डी वैशाख जेठ। पोखरीमा भुरा स्टकिङ गर्ने मुख्य समय, यसको सही जवाब हो अप्सन नम्बर बी को भदौ र असोज। प्रश्न नम्बर 49, माछा पालनको लागि पानीको उपयुक्त स्रोत कुन हो? अप्सन नम्बर ए कुलो, बी बोरिङ, सी मूल, डी माथिको सबै। यसको सही जवाब हो माथिको सबै। पानी। प्रश्न नम्बर 50, न्यानो पानीमा माछा पालन गर्न सिफारिस गरिएका जातहरू कतिवटा छन्? अप्सन नम्बर ए 5वटा, अप्सन नम्बर बी 7वटा, अप्सन नम्बर सी 9वटा, अप्सन नम्बर डी 11वटा। यसको सही जवाब हो न्यानो पानीमा माछा पालन गर्न सिफारिस गरिएका जातहरू जम्मा बीको 7वटा छन्। यदि तपाईहरूलाई सहयोग भएको छ भने लाइक बटनलाई अवश्य प्रेस गर्नुहोला। धन्यवाद।